जिम्बाज्यूलाई म यो मञ्चबाट विनम्र आग्रह गर्छु कि तपाईँले हाम्रो सिक्किमको राजनीतिमा आफ्नो इन्टरफेरेन्स, आफ्नो दखल नदिनुहोला। बरु सक्दो तपाईँले आफ्नै ठाउँ, आफ्नै गाउँ सम्हाल्नुहोस्, त्यसरी नै तपाईँ आफ्नो रिलहरू बनाइरहनुहोस्। तर तपाईँको रिल जस्तो सस्तो हाम्रो राजनीतिक मुद्दा छैन। हाम्रो आज यहाँनिर जवान युवाले गुमाएको प्राण त्यति सस्तो छैन। तपाईँको मौरीको मुखमा हाल्दै गरेको रिलहरू घरिताल त्यस्तै रिलहरू बनाएर सिक्किमको राजनीतिमा इन्टरफियर नदेखाउनुहोस् तपाईँको। र साथै तपाईँले हाम्रो नेतालाई राजनीतिक पाठ सिकाउनुभन्दा, हाम्रो नेताको विरोध गर्नुभन्दा अघि 80को दशकदेखि लिएर आजसम्म तपाईँको ठाउँमा घटित घटनाहरू त्यो कुरालाई पनि फर्केर राम्रोसँग मनन चिन्तन गर्नुहोस्। र श्री चामलिङ 25 वर्ष लामो अवधिसम्म एउटा जनमत पाएर मुख्यमन्त्री जस्तो गरिमाया पदमा आसीन व्यक्तित्व हुनुहुन्छ र उहाँ 25 वर्ष लामो अवधिसम्म बसिन्जेलसम्म कतै पनि यहाँनिर सिक्किमेको घर उजाडिएन, सिक्किमेले सिक्किमेलाई काटेर माटोहरू सिचेन, आफ्नै दाजुभाइको रगतले चाहिँ घर अङ्गान पोतेर चाडबाड मनाएन। हजुर निरज जिम्बाज्यू, तपाईँले यो कुरा याद राख्नुहोस्। अनि तपाईँले गरिबको उपहास गर्नुहुँदै थियो, गरिब र गरिबीको। बेशक हामी तपाईँभन्दा गरिब छौँ, अशिक्षित छौँ, तर हामी सभ्य छौँ, हामी मायालु प्रवृत्तिका छौँ, हामी शान्ति भाइचारा एकतामा जिउन जान्नेहरू छौँ। हामी हाम्रो दाजुभाइ काट्ने होइनौँ। तपाईँहरूले कैयौँ घर उजाड्नुभयो, कैयौँ दाजुभाइ काट्नुभयो, कैयौँलाई आज जीवन प्रान्त फर्केर आफ्नो घर नआउने गरी पलायन गराउनु भएको छ। त्यो माथि तपाईँले चिन्तन गर्नुभएको छ र आजसम्म तपाईँले के उपलब्धि प्राप्त गर्नुभयो त्यसमाथि, त्यो पनि तपाईँले फर्केर विचार गर्नुहोस्। र साथै तपाईँले हाम्रो नेतालाई राजनीतिक पाठ पनि नपढाउनुहोस् र सिक्किमको हाम्रो यो अहिले कमजोर सरकारलाई मेनिपुलेट नगर्नुहोस्। उहाँहरूको मानसिकतासँग खेलेर यहाँनिर तपाईँले राजनीतिक युद्धहरू यहाँनिर झैझगडा उत्पन्न हुने कुराहरूमा नउक्साउनुहोस्। हाम्रो कमजोर सरकारको फाइदाहरू उठाएर तपाईँले यो काम नगर्नु भनी म अनुरोध गर्छु। र तपाईँले भन्नुहुँदै थियो कि सिक्किमको पुलिस प्रशासन चाहिँ राष्ट्रिय स्तरमा नै प्रतिष्ठित पुलिस प्रशासन हो। यस हो नि, तर त्यो चाहिँ हाम्रो सरकारकालमै प्रतिष्ठित हुनुभएको हो, तर अहिले होइन, अहिले होइन। र म तपाईँलाई यहाँबाट यही भन्न चाहन्छु कि तपाईँको आफ्नो व्यक्तिगत फाइदाको निम्ति चाहिँ तपाईँले है यसरी यस्तो खालको दुश्मनीको विषहरू वमन नगर्नुहोस्। र साथै म तपाईँसँग यो भन्छु कि हाम्रो एसडीएफ सरकार हुँदाखेरि अथवा एसडीएफ पार्टीको हाम्रो नेताको पनि तपाईँको त्यहाँतिर हिमायतीहरू थिए, छन्, छ है आज पनि। तर कदापि पनि हाम्रो नेताले हाम्रो सरकार कालमा अथवा आज पनि हाम्रो सिक्किमेहरूलाई गाली गर्नको निम्ति हाम्रो हिमायतीहरूलाई त्यसरी दुष्प्रयोग कदापि गर्नु भएन। यो कुरा तपाईँले याद राख्नुहोला। र हामी चाहिँ छिमेकीहरू हौँ र हाम्रो सुमधुर सम्बन्ध आपसी सहयोग सदाकालको लागि बनिरहनुपर्छ भन्ने मेरो छ।